होइन, मैले के बिगारेको छु? कसको हानि नोक्सानी गरेको छु लु भन्नु त। म त तपाईँले मलाई कसरी गलत ल्याउनु, कसरी गलत ल्याउनु?
त्यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन।
किनभने म पनि एउटा अभियानबाट आएको व्यक्ति हो, तपाईँ पनि एउटा
पीडित हो, हामीले न्यायको लागि
उजुरी निवेदन ल्याउने काम चाहिँ सहकारी संस्थाले मात्रै गर्छ, व्यक्तिले गर्ने होइन। जस्तो यहाँहरू पीडित हुनुहुन्छ, यहाँहरूको बचत फिर्ता भएको छैन होला, फिर्ता नभएका बचतकर्ताले मेरो फिर्ता पाऊँ भनेर यहाँ निवेदन लिएर आउनु पाउने पनि होइन। निवेदन त कसको आउँछ भन्दाखेरि सहकारी संस्थाले नै ल्याउँछ।
हामीले यहाँ बसेर यसको ऋण कहाँ कहाँ लगानी गरेको छ यसले, त्यो ऋणहरू असुल उपर यहाँबाट गरिदिएदेखि त हामीलाई उसँगको कटाउने कुरा भोलि कटाउँछ उसले, तर यहाँबाट सहजीकरण भयो भने ऋणीबाट असुल उपर गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ र यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो हामीलाई लागिरहेछ। ऋण खाने पनि कोही राजनीतिज्ञ नै, अनि अपचलन गर्ने पनि राजनीतिज्ञ नै, अड्काउने त यहाँ दुईतिरैबाट छ नि त, हामी नबुझ्या हो र बुझ्या छौँ नि त। अब कोही नेताले खाइदियो भने यहाँ सहकारीबाट ल्याएर खाछ, अनि त्यो खाएको नेताले के गर्छ, सकेसम्म यो प्राधिकरण नआए हुन्थ्यो या यो कर्जा असुली न्यायाधिकरण नआए हुन्थ्यो, मलाई त भोलि त समाउँछ, उसले उता अड्काउँछ। हजुरको कुरा सुन्दाखेरि त हामी त के देख्यौँ भने फरार हुने भइरहेछ। अब उसले कहिले चाहिँ निर्णय गरेर यहाँ चाहिँ हजुरको निवेदन हाल्न आउँछ एउटा कुरा। अर्को बचतकर्ताहरू छटपट्टि राखेका छन्, अनि उसले बचत फिर्ता गर्ने सहकारीमा अघि हजुरले भने जस्तो समिति गठन गरेर त्यो सहकारी जिम्मा लिएर यहाँ उजुरी हाल्ने हो भने जस्तो त्यो सहकारीको असुल उपर पुरा रूपले 100% असुल उपर हुने स्थान छैन, के अरे त्यो अवस्था देखिँदैन भने कहाँबाट जिम्मा लिन्छ त बचतकर्ताले? त्यसै पीडा छ, अनि त्यो जिम्मा लिएर टाउको दुखाइ छ, अलिअलि भएको पो सहजीकरण गरौँ भन्ने कुरा हो। 100% समस्याको समाधान हुन सक्ने अवस्था त देखेन मैले त हेरिसकेको छु नि त। यत्रो 30 महिनामा के के छन् भन्ने कुरा हेरेँ मैले, होइन? सञ्चालकले मुख मरे नखोल्ने, तिर्दैन कहिले नभन्ने, तिर्छु मात्रै भन्ने, दिँदैन कहिले नभन्ने, दिन्छु भन्ने, दिने कहिले पनि होइन। अब यो अवस्थामा कसरी चाहिँ समस्या समाधान गर्ने भनेर धेरै सोचेर यी कुराहरू भएको छ। संस्थामा त हजुरको सबै खाइहाल्छ नि।
छुट्टै कोष, छुट्टै कोष।
त्यो चाहिँ महागलत भयो।
यसो भने अलिकति बुझाइमा फरक परेको छ।
यो त हामीले पनि बुझेका छौँ, ऋणीको कुरा गरेको कि हजुर। हजुरले फेरि त्यो फरार भएको ल्याइदिनुहोस् यो भन्न आए त हामीले पनि त बुझेका छौँ कानुन त।
ऋणीहरू अब।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरू होसियार, देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार। प्राधिकरण न्याय दे, प्राधिकरण न्याय दे, प्राधिकरण न्याय दे, प्राधिकरण न्याय दे। देशैभरिका सम्पूर्ण पीडित एक हो, देशैभरिका सम्पूर्ण पीडित एक हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दलाल भ्रष्ट सहकारीका मतियार होसियार, दलाल सहकारी मन्त्री मुर्दाबाद, दलाल भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। प्राधिकरण न्याय दे, प्राधिकरण न्याय दे। सहकारी मन्त्री मुर्दाबाद, हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद।
मन्त्री बलराम अधिकारी राजीनामा दे. भ्रष्ट सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे. सहकारी मन्त्री नैतिकताको हिसाबले राजीनामा दे. भ्रष्ट सहकारी मन्त्री सहकारी मन्त्री बलराम अधिकारी नैतिकताको हिसाबले राजीनामा दे. हाम्रो बचत फिर्ता गर। सहकारी पीडितलाई न्याय दे. सहकारी पीडितलाई न्याय दे.
होइन, मैले के बिगारेको छु? कसको हानि नोक्सानी गरेको छु लु भन्नु त। म त तपाईँले मलाई कसरी गलत ल्याउनु, कसरी गलत ल्याउनु?
त्यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन।
किनभने म पनि एउटा अभियानबाट आएको व्यक्ति हो, तपाईँ पनि एउटा कर्मी हो, तपाईँले गलत ल्याउनुहुन्छ। यो गर्नुहोस् न, हामीले चाहेकै त्यही हो। ल्याउनु सहकारी हलहरूलाई यहाँ ल्याएर त्यो गर्नुहोस् न। अनि हामी तपाईँहरूलाई कति बधाई दिँदा रहेछौँ।
सम्झौता गरे बमोजिम महासङ्घले पनि माग गरेर ल्याएको यो कर्जा असुली न्यायाधिकरण हो। विगत कयौँ वर्षदेखि डस्टबिनमा राखेको थियो।
हजुर,
यो त यो कार्यान्वयनमा ल्याएको थिएन। यो आन्दोलन जब भयो सरलाई राम्रोसँग थाहा छ यो कुरा, हामीले नै पटक पटक माग गरेर ल्याएको हो यो। र यसले यो कुरा सम्झौतामै छ। अब हजुरलाई दिएपछि थाहा हुन्छ नि त यो संस्था के हो, यो संस्थाले अहिलेसम्म गरेको गतिविधि के हो भन्ने कुरा।
फोटोकपी कहाँ छ? फोटोकपी
फोटोकपी गरेर यहीँ यो सरलाई दिनु न, गरिदिनु।
ल्याउनुसम्म गर्दै यता
सबै छ होइन, चारवटै हजुर।
सबै
अनि त्यता दिँदा चाहिँ सकिन्छ म फेरि त्यहाँ
फेरि बनाउँछ
धेरै गरेर ल्याउनु भएन, अहिले
ठिकै छ।
यो छैन है।
यहाँ आएर छ।
अनि यो त्यसपछिको यो भयो,
यो सुरु गरौँ त है, त्यो गर्दै गर्दा
त्यसपछि तेस्रो भयो। अनि यो
हजुर, हजुरहरूको कुरा हामीले सुन्ने हो।
पाना गर्नु
हामीले एउटा ध्यान आकर्षण अहिले समस्याग्रस्तका लागि पनि र यिनीहरूको अवस्था के छ भन्ने कुरा र बिचमा हामी कर्जा असुलीका लागि फाइलहरू पनि उपलब्ध महासङ्घले गराउँला त्यो हामीले देखेका अनुसारको। र अहिलेलाई तत्काल चाहिँ यो एउटा ध्यान आकर्षण पत्र छ, यो 15वटाको पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्न चाहेको हो यो कर्जा असुली न्यायाधिकरणलाई। र अध्यक्षज्यूसँगको भेटघाट पनि र यो बिचमा अब हामीसँग कुनै संवाद भएन। मैले हाम्रो प्रतिनिधि पठाएको थिएँ, फेरि यहाँ कार्यक्रममा न त विभागले बोलायो न यता चाहिँ के अरे कर्जा असुली न्यायाधिकरणले बोलायो।
स्थापना हुने दिन
हामीले सम्झौता गरेर दबाब गरेर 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 ल्याउने, अनि हामीलाई नै पत्र काटेर के हजुरको एउटा दुःखको कुरा मैले अध्यक्षज्यूलाई सुनाएँ।
मन्त्रालयले बोलाएको हो क्या, हामीले भनेको थियौँ त्यति बेला।
त्यो बेलामा त हामीले भन्दा पनि स्थापना त
हजुर
मन्त्रालयले बोलाएको, उहाँलाई बोलाउने, उहाँहरूले बोलाइदिनु भएको हो क्या।
मन्त्रालयको तर्फबाट प्रोग्राम भएर भएको थियो।
हजुर, होइन कर्जा असुली न्यायाधिकरण यो को कसको योगदान छ, को कोसँग चाहिँ समन्वय गर्ने भन्ने कुरा त भइदिएको भए त खुसीको कुरा हुन्थ्यो भन्ने कुरा हाम्रो हो।
राम्रो अझ राम्रो।
अहिलेसम्म एकदमै पीडा छ, धेरैजनाको समस्या डिप्रेसन, औषधि नपाएर रोगले ग्रस्त, कतिपय चाहिँ मृत्यु भइसकेको, उमेर पुगेर मृत्यु भइसकेको, आफैले राखेको पैसा उपचारमा खर्च गर्न नसकेको अवस्था छ। यो धेरै गुनासोहरू भयो भने तत्काल जति सक्दो छिटो रकम असुली गर्न पाएको खण्डमा, यसलाई सदुपयोग गर्न सकेको खण्डमा चाहिँ धेरै पीडितहरूलाई न्याय हुने थियो भन्ने हामीलाई लाग्छ। यो छिटोभन्दा छिटो चाहिँ आजबाट कर्जा असुली न्यायाधिकरणसँग हामीले समन्वय गरेर अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग चाहिँ हामीले समन्वय गरेर छिटोभन्दा छिटो काम कारवाही अगाडि बढाइदिन र हामीले पनि सहकार्य गरेर के के कुरामा सहयोग गर्न सक्छौँ र यहाँहरूको पनि हामीलाई कस्तो खालको सहयोग हुन सक्छ, हामीले गर्ने सहयोग के के हुन सक्छन्, यहाँबाट कसरी सहयोग हुन सक्छ र पीडितले छिटोभन्दा छिटो बचत कसरी पाउन सक्छन्, यहाँबाट उठाएको कर्जा असुली गरेको रकम भन्ने कुरा चाहिँ अध्यक्षज्यूले प्रश्न पारिदिनु भयो भने हामीलाई चाहिँ बाहिर रहेका पीडितहरूलाई भन्न पनि सजिलो हुन्थ्यो, संयोजकज्यूहरूलाई पनि भन्न सजिलो हुन्थ्यो। महासङ्घको तर्फबाट मैले अध्यक्षज्यूसँग समक्ष चाहिँ यति आग्रह गर्न चाहेँ।
अब म कीर्तिबहादुर बस्नेत, अध्यक्ष होइन, कर्जा असुली न्यायाधिकरण भर्खर भर्खर गठन भएको छ, यहाँ सबैलाई थाहा छँदैछ। म चाहिँ 27 वर्ष भयो यो न्याय सेवामा काम गर्न थालेको। 27 वर्षपछि आएर यो कर्जा असुली न्यायाधिकरणको नेतृत्व गर्ने मौका नेपाल सरकारले प्रदान गरेको छ। यसका लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। काम चाहिँ चुनौतीपूर्ण नै छ होइन। कर्जा लिएर जाने तर नतिर्ने प्रवृत्ति नै देखियो नि त सहकारी संस्थाको। अब यहाँहरूको माग पनि त्यही हो, कर्जा असुली न्यायाधिकरण छिटोभन्दा छिटो गठन भइदियो भने जनताले भन्नाले जसले बचत त्यहाँ जम्मा गरेको थियो उहाँहरूको बचत फिर्ता गर्नलाई चाहिँ
राख्नु तपाईँको
सहयोग हुन्थ्यो भन्ने होइन। कहिले पनि कर्जा असुली हुन नसकेको खण्डमा त मुद्दाहरू त परेकै छन् जिल्ला अदालतहरूतिर होइन, त्यहाँ पनि त चलिरहेका छन् मुद्दाहरू। तैपनि त्यहाँ अब सामान्य कार्यविधि अन्तर्गत मुद्दा पर्छन्, अलिकति लामो समय लाग्न सक्छ न्याय सम्पादन हुन। फैसला भइसकेपछि पनि फेरि कार्यान्वयन गर्नु पनि लामो समय लाग्छ होला होइन। कर्जा असुली न्यायाधिकरणको एउटै उद्देश्य के हो भने छिटो छरितो र प्रभावकारी रूपमा न्याय सम्पादन गर्ने। अब कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारवाही र किनारा चाहिँ कर्जा असुली न्यायाधिकरणबाट गर्ने हो। अब त्यसो गर्दाखेरि उजुरी निवेदन ल्याउने काम चाहिँ सहकारी संस्थाले मात्रै गर्छ, व्यक्तिले गर्ने होइन। जस्तो यहाँहरू पीडित हुनुहुन्छ, यहाँहरूको बचत फिर्ता भएको छैन होला, फिर्ता नभएका बचतकर्ताले मेरो फिर्ता पाऊँ भनेर यहाँ निवेदन लिएर आउनु पाउने पनि होइन। निवेदन त कसको आउँछ भन्दाखेरि सहकारी संस्थाले नै ल्याउँछ। हामीले चाहिँ ऋण फलानाले लगानी गरेको, ऋणको सानो ब्याज असुल हुन सकेन, त्यस कारणले हामीले अब यो असुल उपर गरी पाऊँ भनेर कर्जा असुली भन्ने मुद्दा यहाँ दर्ता गर्न ल्याउने हो। दर्ता गरिसकेपछिको हाम्रो प्रक्रिया चाहिँ अहिले त नियमावलीमा स्पष्ट रूपमा लेखेकै छ। भोलि हामीले त्यही अनुसारको कार्यविधि नयाँ पनि बनाउँला, तर हाम्रो त्यो कार्यविधि छैन भनेर काम त रोकिँदैन नि, नियमावलीमा जम्मै कुराहरू छ। त्यो दर्ता हुँदाखेरि अब 0.25% सहकारीले सुरुमा राजस्व दाखिल गर्नुपर्ने हुन्छ होइन। त्यसका लागि हामीले त्यो राजस्व खाता खोल्दैछौँ।
सञ्चालकले मात्रै यहाँ उजुरी ल्यायो भने मात्रै
सञ्चालकले ल्याउने होइन, सहकारीले ल्याउने, सञ्चालकले चाहिँ निर्णय गर्ने।
त्यही त सहकारी नै, सहकारी त सञ्चालकले नै चलाउने हो नि त। हजुरको सहकारीका सञ्चालकहरूले मात्रै ल्याउने कुरा भयो।
हजुर
अघि पनि मैले सुरुमै कुरा राखेको थिएँ, व्यक्ति व्यक्ति त यहाँ आएर उजुरी गर्ने सम्भव नहोला, तर महासङ्घले यहाँहरूलाई जस्तो अध्यक्षज्यूले अघि पनि भन्नुभयो सहजीकरणको विषय, अघि पनि भने ऋण तिर्न चाहने तर सञ्चालक फरार छ, उसले त यहाँ उजुरी गर्न त आउन सक्दैन, उसको नाममा त पक्राउ पुर्जी छ।
हजुर हजुर हजुर।
त्यस्ता व्यक्तिको सन्दर्भमा ऋण तिर्न चाहने या फरार भएकै व्यक्तिको पनि अवस्था के छ त्यसलाई त महासङ्घ र कर्जा असुली न्यायाधिकरण मिलेर के के गर्न सकिन्छ भन्ने कुरामा त कार्ययोजना निर्माण गर्न सक्छ होइन। जस्तो फरार छ, ऋणी पनि तिर्न पाए हुन्थ्यो, यो लामो समय भयो, मेरो ब्याज बढ्या बढाइ छ, टेन्सन होला भन्ने कुरा त होला नि त उनीहरूलाई पनि। त्यो कुरामा कसरी समन्वय गर्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ एउटा कुरा।
गाह्रो परेको
होइन भने त सञ्चालक कोही अब एउटा सन्ध्या, अहिले मैले यहाँ लेखेको छु सन्ध्या, प्रस्परस लगायत विभिन्न समूह यो सहकारीहरूको कतिपय चाहिँ अब जीबी राई, स्वर्णलक्ष्मीको जीबी राई कहाँ कहाँ छ कहाँ छ।
छ सोह्र लक्ष्मी के
अब यहाँ ऋणीहरू होइन सुन्नु न, नभन्नु, यहाँ चाहिँ अब जस्तो ऋण तिर्नेहरू त छन् नि त, ऋणीहरू उसले लगानी गरेका ठाउँ उसले कति अपचलन गर्यो त्यो त छँदैछ, तर अहिले ऋण लगेकाहरूबाट पनि केही सहजीकरण गर्न पायो भने, उनीहरूबाट ऋण असुल गर्न पायो भने बचतकर्ता जो जो बिरामी छ, अघि पनि भने औषधि खान नपाएर छटपट्टि राखेको छ, त्यहाँ त ठुलो राहत हुन्थ्यो।
उजुरी दिन आउने को त?
यसका लागि महासङ्घले समन्वय गर्छ, तर यस्ता कुराहरू रोकिएको खण्डमा समस्या दुवैतिर हुने भयो कि एक ऊ कहिले आउने हो थाहा छैन, अब कोही मरिसक्यो कि थाहा, कुनै कुनै अध्यक्षको मृत्यु पनि भइसकेको छ भने अब यो अवस्थामा त हामीले यहाँ बसेर यसको ऋण कहाँ कहाँ लगानी गरेको छ यसले, त्यो ऋणहरू असुल उपर यहाँबाट गरिदिएदेखि त हामीलाई उसँगको कटाउने कुरा भोलि कटाउँछ उसले, तर यहाँबाट सहजीकरण भयो भने ऋणीबाट असुल उपर गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ र यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो हामीलाई लागिरहेछ।
ल अब मेरो कुरा यसमा के हो भने हामी सबै प्रश्न केमा हुनुपर्छ भने यहाँ जुन मुद्दा दर्ता हुन्छ नि, जसका विरुद्धमा सहकारीले मुद्दा दर्ता गर्न ल्याउँछ नि, हामीले न्याय सम्पादन गर्ने भनेको मिलापत्र गराउने भए पनि हामीले त्योभन्दा बाहिर जान हाम्रो क्षेत्राधिकार हुँदैन।
हजुर, हजुर,
यहाँ दर्ता नभएको मुद्दाको सम्बन्धमा कुनै सहकारी समस्याग्रस्त छ भने त्यसका सम्बन्धमा हामीले हेर्ने होइन, त्यसका लागि छुट्टै निकाय छ, छुट्टै निकायबाट त्यसको व्यवस्थापन हुन्छ होइन। अब समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर त्यत्रो गठन भएको छ। अरूको कार्यक्षेत्रमा गएर हामीले काम गर्ने अधिकार पनि हामीलाई छैन।
होइन हजुरलाई उ भयो समस्याग्रस्त भइसकेका होइन कि हामीले भनेको समस्यामा परेका होइन हो।
हामीलाई चाहिँ हजुरले भने नि मैले अघि परेका, तर मुद्दा चाहिँ यहाँ ल्याउनु पर्यो, उजुरी निवेदन चाहिँ यहाँ आएको हुनु पर्यो हामीले हेर्नको लागि।
जो भागेको छ, जो बेपत्ता छ दशौँ वर्षदेखि, उसलाई चाहिँ प्रहरीले चाहिँ के अरे पत्ता लगाउनुतिर पहल नै गर्दैन।
अघि भने नि
त्यहाँ पठाइदियो, स्थानीय पठाइदियो अथवा त्यहाँ पठाइदियो, प्रहरीले पठाउँछ, प्रहरीले एउटा कुना छन्काइदिन्छ, मेरो अधिकार छैन भन्छ भने अब त्यसलाई कसरी चाहिँ त्यसले निवेदन कसले दिने, त्यसको निवेदन कसले दिने भन्ने कुरा।
त्यही त कर्जा असुली न्यायाधिकरणको हकमा सहकारी संस्थाले अथवा सहकारी संस्थाको सञ्चालक समितिबाट निर्णय भएर मात्रै निवेदन आउने हो कि उजुरी निवेदन।
हजुर,
अब सहकारीका सञ्चालकहरू नै फरार छन्, निर्णय गर्ने त्यस्तो अर्को निकाय छैन भने त बचतकर्ताहरू मध्येबाट कति पर्सेन्ट भयो भने अर्को फेरि विशेष साधारण सभा गरेर यहाँहरूले गर्न सक्नुहुन्छ नि त।
सञ्चालकले नै सञ्चालकबाट आउनु पर्यो भनेअनुसार चाहिँ।
यहाँहरूले गर्ने पहल त्यस्तो किसिमको भयो र नयाँ व्यवस्था गर्न सकियो र मुद्दा दर्ता गर्ने व्यवस्था भयो भने अनि मात्रै हेर्न मिल्छ। मुद्दै दर्ता नगरिकन फलानु मान्छे फरार छ, त्यसले फलानुले तिर्छु भनेको छ, त्यस कारणले कर्जा असुली न्यायाधिकरणले मिलापत्र गराइदिनु पर्यो भनेर हामीले गर्न सक्ने होइन, त्यो हाम्रो कार्यक्षेत्रभित्र परेन। हामी कहाँ चाहिँ मुद्दा दर्ता हुनै पर्यो, दर्ता भएकाको हकमा हामीले न्याय सम्पादन गर्ने कि अथवा मेलमिलाप हुनसक्छ कि त्यो कुरो हेरिने हो कि।
होइन, त्यो त अध्यक्षज्यूलाई मैले एउटा आग्रह गरेँ, जस्तो अहिले त कानुन निर्माण गर्ने क्रम छ, यहाँबाट यसले पनि के के आवश्यक पर्छ त्यो कुराहरूको पनि माग गर्ला होइन।
हजुर
यो प्राधिकरण आएछ, उसले पनि आफूलाई आवश्यक पर्ने कुराहरूको माग गर्छ होइन।
हजुर,
अहिलेसम्मको विगतको कुरा भयो यो, जुन चाहिँ कर्जा असुली न्यायाधिकरणले सञ्चालकले उजुरी गरेको खण्डमा असुल उपर गर्ने भन्ने कुरा भयो, तर अहिले उनीहरू नभएको खण्डमा पनि गर्ने हिसाबले चाहिँ यो कुरालाई अगाडि बढाउनु पर्यो भन्ने कुरा हो क्या, यसलाई माग गर्नु पर्यो।
त्यो कानुनमा व्यवस्था हुनु पऱ्यो कि त्यो कुरो हामीले
त्यही त यहाँ हजुरहरूले हेरेर मैले भने नि त, यसलाई राम्रोसँग हेरेर यसलाई चाहिँ हामीले भन्दाखेरि त्यतिखेर कुराहरू हुँदाखेरि मन्त्रालयमा पनि अब कतिपटक त क्याबिनेट बस्यो नि त, हजुरको कुरा हुँदाखेरि के भन्ने कुरा आएको थियो भने यो गऱ्यो भने छिटो छरितो हुन्छ भन्ने कुरा पनि भयो।
बस्यो
ल नि त छिटो छरितो भने यसलाई तुरुन्तै ल्याउँ भनेर हामीले भन्यौँ, फेरि बिचमा अड्कायो।
त्यही
अड्काउँदाखेरि अब हजुरलाई थाहा छ सर्वोच्चमा हामीले रिट हाल्यौँ, रिट हालेपछि यसलाई छिटो कार्यान्वयनमा ल्यायो, नत्र यी कुराहरूलाई एक्टिभली ल्याउन पनि खोजेको थिएन। ऋण खाने पनि कोही राजनीतिज्ञ नै, अनि अपचलन गर्ने पनि राजनीतिज्ञ नै, अड्काउने त यहाँ दुईतिरैबाट छ नि त, हामी नबुझ्या हो र बुझ्या छौँ नि त। अब कोही नेताले खाइदियो भने यहाँ सहकारीबाट ल्याएर खाछ, अनि त्यो खाएको नेताले के गर्छ, सकेसम्म यो प्राधिकरण नआए हुन्थ्यो या यो कर्जा असुली न्यायाधिकरण नआए हुन्थ्यो, मलाई त भोलि त समाउँछ, उसले उता अड्काउँछ।
हामीले उजुरी गर्नुपर्ने सञ्चालकले
अब यता फेरि
त्यही त।
नै गर्ने हो।
सञ्चालकले चाहिँ लगेर नेतालाई बुझाएको छ, अनि त्यो नेताले फेरि फोन हान्छ, ए त्यसलाई यो नगर त्यो नगर, समस्याग्रस्त नगर, समस्या बडीलाई चाहिँ पुरै चाहिँ यो के अरे लङ्गडो बनाइदिने, त्यसलाई विक बनाइदिने, यो खालका चाहिँ गेम भइरहेछ, दुईतिरै चाहिँ गेम भइरहेछ क्या। त्यो कारणले गर्दाखेरि हाम्रो चाहना के थियो भने त्यतिखेर पनि हामीले छलफल गरेर धेरै सोचेर यी कुराहरू पनि आयो भने यसलाई पनि सहजीकरण गर्दै जाउँ भन्दाखेरि त हजुरको कुरा सुन्दाखेरि त हामी त के देख्यौँ भने फरार हुने भइरहेछ। अब उसले कहिले चाहिँ निर्णय गरेर यहाँ चाहिँ हजुरको निवेदन हाल्न आउँछ एउटा कुरा। अर्को बचतकर्ताहरू छटपट्टि राखेका छन्, अनि उसले बचत फिर्ता गर्ने सहकारीमा अघि हजुरले भने जस्तो समिति गठन गरेर त्यो सहकारी जिम्मा लिएर यहाँ उजुरी हाल्ने हो भने जस्तो त्यो सहकारीको असुल उपर पुरा रूपले 100% असुल उपर हुने स्थान छैन, के अरे त्यो अवस्था देखिँदैन भने कहाँबाट जिम्मा लिन्छ त बचतकर्ताले? त्यसै पीडा छ, अनि त्यो जिम्मा लिएर टाउको दुखाइ छ, अलिअलि भएको पो सहजीकरण गरौँ भन्ने कुरा हो। 100% समस्याको समाधान हुन सक्ने अवस्था त देखेन मैले त हेरिसकेको छु नि त, यत्रो 30 महिनामा के के छन् भन्ने कुरा हेरेँ मैले।
होइन? सञ्चालकले मुख मरे नखोल्ने, तिर्दैन कहिले नभन्ने, तिर्छु मात्रै भन्ने, दिँदैन कहिले नभन्ने, दिन्छु भन्ने, दिने कहिले पनि होइन। अब यो अवस्थामा कसरी चाहिँ समस्या समाधान गर्ने भनेर धेरै सोचेर यी कुराहरू भएको छ। अब यो अवस्थामा मैले अध्यक्षज्यूलाई के आग्रह गरेँ भने समस्या अरू पनि छन् यहाँभित्र। फरार भएको मान्छेको ऋणी जो तिर्न चाहनेले त तिर्न पाउनु पर्यो नि त, यो सहजीकरण कसले गरिदिने त? अघि हजुरले भने जस्तो कि त समस्याग्रस्त गराइदिनु पर्यो ती सहकारीलाई, समस्याग्रस्त पनि नगराइदिने होइन, नगराइदिने। राज्यले पनि के हेरिरहेछ, यसो हेर्छ, यसको सम्पत्ति ट्यापटुप देख्यो भने रातारात ल गरम गरम भन्ने, नदेखिए त खोज्न नचाहने, मेहनत गर्नै नचाहने, त्यसरी त हुँदैन नि त। अनि लगेको छ पीडित यत्रा चाहिँ लाखौँ जनता पीडामा छन् भने त्यसलाई त समस्या समाधान गर्ने त राज्यको त दायित्व हो नि त, राज्यको कर्तव्य। अघि हजुरले भने जस्तो प्रत्येक सहकारीबाट हरेक बचतकर्ताको रकमबाट चाहिँ 5%, अहिले त 6% हो, 6% चाहिँ बचत सुरक्षित गर्नका लागि चाहिँ ट्याक्स काट्ने, ट्याक्स लिने, अनि गैर जिम्मेवारपूर्ण भएर बस्न पाइन्छ त हजुरको। हरेक बचतकर्ताको त त्यहाँ 6% त गएको छ नि त हजुरको, सुरक्षित गर्नलाई हो नि त। आज सकिँदैन भने कि त सकिँदैन भनेर हात उठाउनु पर्यो, ल जनताले आफै गर ठिक गर भन्नु पर्यो, त्यो पनि गर्न नदिने, ऊ सरहरूलाई दुःख दिने, सुरक्षाकर्मीहरूलाई ठ्याक्कै, अनि भिडन्त हामीलाई गराइदिने, अनि आफूहरू मजाले बस्ने र अड्काउने होइन। ल भन्नुहोस् त, यसले त विद्रोहको रूप लिन्छ हजुरको। भोलि कति जेल टिक्छ हो कि ल भन्नु न, त्यसै त हुँदैन नि त।
त्यो उसले उठा भन्ला होइन, उसको दुश्मनी भएको ऋणीलाई मात्रै यो अफिसले उठाइदिने काम देखियो होइन।
होइन, यसभन्दा पहिला हाम्रोमा
त्यो बाहेक अरूको लागि ऊ उठाइदियो भन्नु ऊ आउँदैन यहाँनिर। जबकि हामीलाई पीडितलाई थाहा भएका ऋणीहरू छन् भने पनि हाम्रो निवेदन त यहाँ नलाग्ने भयो, त्यसको त काम देखिएन।
नआउनु भयो। सोह्र लक्ष्मीको नम्बर छ हामीले।
नदेखेपछि उसले त के गर्छ भन्दाखेरि जोसँग दुश्मनी छ त्यसको मात्रै उठाइदिए भन्न आउँछ यहाँ र त्यसको काम गर्नुको निमित्त राखे अफिस जस्तो पो देखियो यो त
होइन, ऋण नै धेर
अनि एक वर्ष अगाडि
होइन।
जति लगानी आफन्तलाई गरेको छ भने ऊ ऋण उठाइदेऊ भन्न आउँदै आउँदैन।
भन्दा ऊ भित्रभित्रै ऊ मिलाइराखेको हुन्छ, यो त्यहाँ त आउँदैन त्यो मान्छे चाहिँ।
एक वर्ष अगाडि
एउटा त्यो भयो। अर्को चाहिँ नि अब अघि नै भनिसक्यो, जो एउटा चाहिँ त यहाँ पक्राउ पुर्जी जाहेर हातमा लिएर बसेका छन्, ती लुकिराखेका छन्, त्यो एउटा दर्जाको छ। अर्को चाहिँ त्यो पक्राउ पुर्जी पनि छैन, प्रहरीले त्यो केही गर्दा नि गर्दैन, त्यहाँ पठाइदिएको छ भन्छ उसले त्यहाँ पठाइदिएको छ भन्छ, त्यहाँ गयो अब उसले उसको टाउको
संस्थामा त हजुरको सबै खाइहाल्छ नि।
छुट्टै कोष, छुट्टै कोष यसो भयो कि
त्यो चाहिँ महागलत भयो होइन। त्यो कस्तो कानुन बनाएको यो, म अचम्म लाग्छ क्या।
नेपाल सरकारबाट छुट्टै कोष स्थापना भएर त्यसमा जम्मा गर्ने अवस्था पनि आउला नि त
चलिरहेको सहकारी संस्थाहरू हुन्छ, जो
हो, त्यो कोष भयो भने
सहकारी त्यसैमा हाल्यो त झन्
त्यसका लागि
चाहिँ
उनीहरू भागेर खाइहाल्छ।
हामी सबैले पहल गरौँ। हजुरहरूको सुझाव अनुसार
त्यो नभइकन त्यसको अर्थै छैन।
चलिरहेका चाहिँ हुन्छ क्या,
पनि त्यही त।
फेरि ल लुकाउनुको लागि त्यहाँ ल्याएर जम्मा गरिदियो, उसले फेरि ल लुकाउँछ त्यसलाई।
हो, अघि हजुरले अध्यक्षज्यूले भने कुरो कस्तो चलिरहेको भए त त्यो त्यहीँ भइहाल्छ नि, उनीहरूले कारोबार गरिहाल्छ नि।
चलिरहेका सहकारी संस्थाहरू हुन्छ। ती समस्याग्रस्त भएका अनि मान्छे फरार भएका त चल्दैन।
चल्दै नचलेको फरार त अनि उसले निकाल्दै खाँदै गर्छ नि।
अब म अध्यक्ष, अब सहकारी विज्ञ सर पनि हुनुहुन्छ होइन, हाम्रो चार्टर्ड एकाउन्टेन्ट सर पनि हुनुहुन्छ, उहाँहरूको पनि थोरै कुरा सुनौँ
उहाँले अर्कै भन्नुभएको रहेछ।
हजुर।
होइन। यहाँ आइसकेपछि सबैको आन्तरिक
एउटा मेरो राख छ अभिमतको चाहिँ 22 करोडको बिल्डिङ अहिले मिलामत गरेर प्राइम ब्याङ्कले उसले गरेको
होइन, त्यो यहाँ त्यो यहाँ तपाईँ फेरि यहाँ अर्कै कुरो,
त्यो पनि लिलाम गरेर मिलामत गरेर बेचिसकेको खाइसक्यो।
त्यो अघि प्राधिकरणले गर्ने हो त्यो।
म पनि अलिकति कुरा राखौँ त।
हुन्छ हुन्छ।
नमस्कार, म बसन्त राजपुरी, म अहिले यो कर्जा असुली न्यायाधिकरणको सदस्य हो।
सर्वत्रबाट फोन आएको रहेछ, उठाउँछु है त।
अनि यहाँहरूसँग त धेरै जसो म चिनजानमा परिचित पनि छु होइन।
हजुर,
पहिले पहिले यहाँ बिचबिचमा भएका ती सम्झौताका बेला म पनि बसेको थिएँ।
हेलो
यहाँहरू अवश्य पनि पीडामा पर्नुभएको छ, त्यो सबैलाई थाहा नै छ।
हेलो,
यहाँहरूले भने जस्तो अब हाम्रो यो सहकारी कर्जा असुली न्यायाधिकरणले के के गर्छ भन्ने कुरो हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो। आफूलाई दिएको कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्न सकिँदैन। यहाँहरूको अपेक्षा यसो हेर्दाखेरि चाहिँ यी फरार भएका सञ्चालकले अपचलन गरेका त्यस्ता पनि रकम चाहिँ फिर्ता गरिदिएर बचतकर्तालाई उपलब्ध गराइदिए राम्रो हुन्थ्यो भन्ने यहाँहरूको मनसाय जस्तो बुझियो।
हजुर, कस्तो आवाज?
त्यो काम चाहिँ अब हामीलाई जति कार्यक्षेत्र दिएको छ त्योभन्दा बाहिर गएर यसले काम गर्न सक्दैन। यो सरले भने जस्तै जुन कुनै पनि ऋणीले कर्जा लिएर गएको छ त्यो तिरेको छैन, त्यसले चाहिँ अब जवानीबाट हुन्छ कि उसको धितोबाट धितो चाहिँ लिलाम बिक्री गरेर हुन्छ कि त्यस्तो असुल उपर गर्ने काम यसले गरिदिन्छ यो कर्जा असुली न्यायाधिकरणले।
हेलो, नमस्कार। यो यहाँ बानेश्वरमा छ, सहकारी प्रशिक्षण केन्द्रभित्र,
त्योभन्दा त्यसका लागि पनि सहकारी संस्था नै उसले निर्णय गरेर यहाँ फलानाले कर्जा लगेको छ, उसबाट उठाउन सकिएन, त्यसको चाहिँ फिर्ता असुल उपर गरी पाऊँ भनेर यहाँ चाहिँ जब निवेदन उजुरी निवेदन आउँछ त्यसको फैसला गरिदिनेसम्म काम यो हाम्रो कर्जा असुली न्यायाधिकरणले गर्छ।
सहकारी प्रशिक्षण केन्द्रभित्र छ। एकछिन यहाँ मिटिङ भइरहेछ है त हजुर।
त्योभन्दा बाहेक चाहिँ यसले गर्दैन।
जो समस्याग्रस्त भइसकेका छन् त्यो चाहिँ अर्कै संस्था छ, हाम्रो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति छ, उसले नै गर्छ। फरार रहेकाका हकमा यसले चाहिँ त्यो उनीहरूलाई पक्रेर ल्याउने, खोजेर ल्याउने, तिनीहरूबाट असुल उपर गराउने काम चाहिँ यसले अलिक गर्दैन, अलिकति बुझाइमा फरक परेको छ।
त्यो त हामीले पनि बुझेका छौँ। ऋणीको कुरा गरेको कि हजुरले फेरि त्यो फरार भएको ल्याइदिनुहोस् यो भन्न आए त हामीले पनि त बुझेका छौँ कानुन त।
ऋणीहरू अब
मैले भन्न खोजेको ऋणी जो छन्, अब ऋण तिर्न चाहने, ऋण तिर्ने ठाउँ छैन, मान्छे फरार छ, त्यो त फरार भएकोलाई त प्रहरीले पक्रिएला, अदालती प्रक्रिया छ, त्यहाँ एउटा आफ्नो त्यहाँ निकायले गर्ने काम कर्तव्य त्यहाँ छ।
तिनी ठाउँ नभए
तर यसको सन्दर्भमा यहाँ त हजुर आफै पनि यति बुझ्नु भएको छ अहिलेको अवस्था के हो होइन? अहिलेको अवस्था के हो त? अहिलेको अवस्था त समस्याको समाधान सबैको चाहना हो नि त। बचतकर्ताको बचत कसरी फिर्ता गर्ने, यस सन्दर्भमा हामीले गर्नुपर्ने काम र यसको काम भनेको त सिर्फ कर्जा सम्बन्धी मात्रै काम गर्ने हो। यो कुरा त हामीले बुझेका छौँ। कर्जा असुलीका लागि मात्रै काम गर्नका लागि कर्जा असुली न्यायाधिकरण बनेको, यत्रो यसको आफ्ना क्राइटेरिया होला, त्यो भित्र कानुनी दायरामा रहेर गर्ने छँदैछ। मैले भन्न खोजेको आखिर यसको काम कर्जा असुली हो भने कर्जा तिर्न चाहनेलाई पनि सहजीकरण गर्नु पर्यो। जस्तो त्यसलाई सकिँदैन भने के के गर्न सकिन्छ त? पीडितलाई चाहिएको छ पैसा, औषधि खान पाएन, तिर्न चाहनेले पनि तिर्न चाहन्छ, सञ्चालक फरार छ, त्यो सन्दर्भमा राज्यले सहजीकरण गर्नु पर्यो नि त। त्यसका लागि यहाँहरूले चाहिँ पहल गरिदिनु पर्यो भन्ने कुरा हो कि।
त्यो जस्तै त्यो फरार छ, त्यो सहकारी संस्थाले चलेको छैन होइन, चलेको छैन।
छैन छैन, समस्याग्रस्त पनि भएको छैन।
त्यहाँ अर्को समिति बनाउने अवस्था छन् छैन त।
कहाँबाट हुने? अघि पनि भने नि 1 अर्ब तिर्नु छ अनि 3 करोड उठ्छ। हामीले देखा त 3 करोड हुन सक्छ नि, तिर्छु भन्ने मान्छे 1 अर्बमा अब 2-4 करोड, 1 करोड 50 लाख तिर्ने होला। चिन्ता हुने त कमै हुन्छ नि त। ठुलो खानेले त ठुलै कुरा गर्छ, ठुल्ठुलै घुमाउँछ माथि माथि, उसको माथि माथि हुँदो रहेछ। अब हेर्नुहोस् है, अब माथि गयो 50 करोड तिर्नु छ भने 2 करोड फालिदिएपछि ऊ आनन्द बस्ने सिरानी हालेर। हेर्नुहोस्, अनि त्यो कहिले नतिर्नु पर्ला जस्तो छ, सधैँ यस्तै दिन चल्ला जस्तो गरिरहेछन् नि त। सधैँ त यस्तै दिन चल्दैन नि। अहिले पो उसलाई बचाउने होला त, भोलि चाहिँ समाउने आउला, फेरि के गर्ने त्यतिखेर? यो कुरा सबैले बुझ्नु पर्यो कि ए यस्तै चल्छ मिचेरै भन्ने त गाह्रो छ। त्यसैले हाम्रो चाहना भनेको अहिले समस्याग्रस्त पनि भएन कि त रिपोर्ट लेख्नु पर्यो हजुरहरूले, जस्तो यहाँ निवेदन दिएको आधारमा समस्या चाहिँ फरार भएको, समस्या ग्रस्तले काम गर्न सक्ने उसको क्षेत्राधिकार भयो, यहाँ समस्या धेरै नै देखियो, हामीलाई कि त त्यो मिलान गर्ने अधिकार पनि देऊ, कानुन देऊ, जुन कर्जा असुली गरेर बचतकर्तालाई दिने वातावरण पनि बनाउने खालको वातावरण गराइदियो, कि त यहाँबाट असुल गरेर प्राधिकरणलाई पैसा पठाइदिनु पर्यो, उसले चाहिँ भोलि वितरण गर्ला, एउटा क्षेत्राधिकार उसलाई होला या विभागलाई होला, होइन? विभागलाई पनि त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अहिले विभाग यताउति भन्दा प्राधिकरण एकद्वार प्रणाली अन्तर्गत यहाँबाट उता पठाइदिएपछि पैसा असुल उपर गरेर पठाएपछि त बचतकर्ताले पाउने भयो नि त न्यायिक ढङ्गबाट। सहजीकरण पनि भयो, राम्रो पनि भयो। त्यसै कारणले हाम्रो चाहना के हो भने तिर्न चाहने तर तिर्ने ठाउँ नभएर छटपटिएको, उसको दिनौँ जसो उसको ब्याज बढिराखेको छ, त्यो पनि त नागरिक हो, उसलाई पीडा छ नि त। अब सञ्चालक अपचलन गरेर अरब ठाउँ के अरे तिर्न चाहनेले ठाउँ नपाएर उसको बढ्या बढै छ इमान्दार ऋणीहरू भने कोही कोही चाहिँ तिर्नै नचाहने पनि होला। त्यो सन्दर्भमा त अहिले हामीले दिएको उजुरीको आधारमा हामीसँग तिर्छु भनेर आएका ती चाहिँ नागरिकको पक्षमा पनि त काम गर्नु पर्यो भन्ने कुरा हो कि। अब यो त के देखियो भने आयो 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 हात्ती आयो फुस के भन्छ, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो पुरानो हो झन् यो त केही न केही।
अनि यो झन् खराब देखियो, अनि झन् खराब।
अनि ऊ त यहाँ काठमाडौँको चेपुमा बसेका मान्छेलाई त उहाँ त खुल्ला देखिने भयो एकछिन, ओहो भोलि जे हो यही हो भन्यो,
थाहा
फसिरहेछ, झन् ठगिरहेछ है,
पछि पो थाहा हुँदो रहेछ हात्ती आउँदो रहेछ, त्यहाँ जानै सकिँदैन रहेछ भन्ने त्यत्रो हो।
जान सकिएन, त्यस्तो भइरहेछ, त्यस्तो मिलाएर दिइरहेछ है सर। त्यो चाहिँ अब हामीबाट त्यो चाहिँ रोक्नु
यस्तो छलफल फेरि जारी रहोस्।
होइन, हजुर हामीले भेट्नुपर्छ, बेला बेलामा आउँछु।
पर्यो।
हजुरलाई अब
तर हजुरको लागि कुरा
हामीले सकेको चाहिँ के लागि हो, के गर्न सकिन्छ, शनिबार काम गर्न दिनुहोस् भनेर
राख्नुहोस्, अब त्यही हो हाम्रा माग तपाईँहरू
होइन, यसलाई मैले म फाइल ल्याएर आउँछु हजुर अध्यक्ष, यसलाई हजुर के के गर्न सकिन्छ गर्दैन।
होइन, केही न केही त बचतकर्ता।
गर्नु
अब हजुर मैले भने नि हामीले सबै बुझेर पाकेर सिद्धिसक्यौँ कि अब त के हुने भन्ने हो।
हामीले सकेको सुझाव हामी जहाँ पेस गर्नुपर्छ पेस गर्छौँ।
म ल्याउनु।
अफिसबाट चाहिँ निस्क्यो, यहाँ बाहिर जम्मा भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई केही सम्बोधन गर्ने यताउता गर्ने कार्यक्रम छ।
रोजर Charlie sir.
कहाँ आइपुग्नु भयो?